चीनतर्फको दुवै नाका झन्डै झन्डै बन्द जस्तै अवस्थामा छ भन्दा फरक पर्दैन। 2072 सालको भूकम्पपछि लामो समय बित्यो। यो लामो समयसम्म यो दुवै नाकाहरू बन्द जस्तै अवस्थामा रहेका छन्। छिटफुट रूपमा केही समय कालखण्डमा भन्ने बेला भइसक्यो, किनकि 6-7 वर्ष बित्न लागिसकेको छ। यो अवस्थामा केही कन्टेनरहरू चाहिँ आउँथे, तर पछिल्लो समय चाहिँ त्यो पनि बन्द भएको छ र पछिल्लो हिजोदेखि चाहिँ एक दुई कन्टेनर फेरि पनि आउन थालेको भनिएको छ। अब यसो गर्दाखेरि चाहिँ नेपालको जुन व्यापारीहरू छन् उहाँहरूको कन्टेनरका सामानहरू चीनतर्फ नै रोकिएको छ। आफ्ना सामानहरू रोकिँदाखेरि त्यसले प्रभाव त अवश्य पनि पार्ने भयो। यो अवस्थामा चीनको भ्रमण, उच्चस्तरीय भ्रमण नेपालको तर्फबाट राष्ट्रपतिको भयो र चिनिया तर्फबाट पनि झन्डै चारवटा उच्चस्तरीय भ्रमण यो बीचमा भइसकेको छ र आज मात्रै मात्रै चीनका सभामुख तथा राष्ट्रिय जनकाङ्ग्रेस नेता ली चान्सु पनि नेपाल आउँदैछन्। तर यो समस्या, नाकाको समस्या समाधान हुन सकेको छैन। के हामीले कूटनीतिक रूपमा पहल गर्न सकिराखेका छैनौँ अथवा चीनले व्यवस्था गरिरहेको छ, के छ? र हिजो मात्रै पनि नेपाल हिमालय सीमापार वाणिज्य सङ्घका पदाधिकारीहरूले चाहिँ हाम्रा परराष्ट्र मन्त्रीसँग भेटेर आफ्ना समस्या पनि सुनाएका छन्। यो बीचमा के कस्ता कुराहरू भए र कसरी यो समस्या समाधान गर्न सकिन्छ र विशेष गरी व्यापारीहरूको समस्या के रहेको छ, हामी यो विषयमा आज केन्द्रित हुन्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नयन बहादुर पण्डित छेत्री, उपाध्यक्ष हुनुहुन्छ नेपाल हिमालय सीमापार वाणिज्य सङ्घ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
के छ यहाँहरूको अवस्था? त्यहाँबाट जाउँ, लामो समय भयो यो व्यापार गर्न पाउनु भएको छैन, यहाँले सामान ल्याएर भन्ने चाहिँ सुन्न पाइएको छ, यहाँले के भोगिरहनु भएको छ बताउनुहोस्।
व्यवसायीहरूको अवस्था त अब दसैँको मुख छ। यस्तो बेलामा व्यवसायीहरूले दसैँ लक्षित सामानहरू चाहिँ चीनका बोर्डरहरूमा आएर अड्केर बसेका छन्। चाइनाबाट ती सामानहरू नेपालमा आइराखेका छैनन् र व्यवसायीहरूले विभिन्न किसिमका ब्याङ्क लोन, सहकारी अन्य लोन गरेर चाहिँ दसैँको लागि केही बढी नै व्यापार हुन्छ भन्ने हिसाबले चाहिँ सामानहरू हालेका छन्। त्यो सामानहरू चाहिँ दुईटै नाकामा ठप्प छ,
यहाँहरूको सामान लोड भइसक्यो, सीमामा छ, पारी छ, जे होस् बोर्डरमा छ, बोर्डरको आसपासमा सामानहरू ल्याइसक्नु भएको छ payment तिरेर, होइन?
सीमा पारी छ, नेपालभन्दा पारी छ अथवा बाटोमा छ, बोर्डरको आसपासमा छ, कुनै अन the वे बाटोमा छ। हजुर,
यो समस्या भोग्न थाल्नु भएको कति भयो यहाँहरूले?
यो आंशिक रूपमा अब एकचोटि 2072 सालको भूकम्पमा त अब लामो समय जुन बाटोहरू पनि बिग्रेको कारणले गर्दाखेरि त्यतिखेर त्यो समस्या त भइहाल्यो। त्यसको विकल्पको रूपमा केरुङ नाकालाई अन्तर्राष्ट्रियकरण गर्ने र त्यो नाकालाई चाहिँ निर्बाध रूपमा सञ्चालन गर्ने, रसुवा भएर चाहिँ सामानहरू आयात जावत गर्ने र बाटोहरू पनि राम्रो गर्ने भन्ने किसिमका यी सबै कुराहरू भए। यो भइरहँदाखेरि पनि अब त्यो बाटोको अवस्था त्यति राम्रो नै। अब बर्खा सिजनमा चाहिँ अब हरेक साल भनौँ न, बर्खा सिजनमा पहिरो आउने, खोलाबाढी आउने, यी समस्याहरू त छँदै थिए।
हजुर,
र विशेष गरी अब एकदमै समस्या भनेको आंशिक रूपमा 72 सालपछि भूकम्पपछि सुरुवात भयो, समस्याको सुरुवात भयो, ठप्पै जस्तै भयो।
भूकम्पपछि, हजुर, त्यतिखेर तातोपानी नाका त ठप्प जस्तै भयो होइन? त्यसपछि हामीले केरुङ नाका चलाउने भनेर चीनले भन्यो,
केरुङ नाका भन्यो, चल्यो पनि। तर कस्तो चल्यो भन्दाखेरि अब बाटोहरू त्यति राम्रो छैन, हामीपट्टिको बाटोहरू राम्रो छैन, गोदाम राम्रो छैन, अनि स्टोर गर्ने ठाउँहरू चाहिँ सबै व्यवस्थित छैन। यो समस्या हुँदाहुँदै पनि फेरि पनि चलिराखेको थियो। जब कोरोना आयो, कोरोना आइसकेपछि चाहिँ बन्द हुने खुल्ने, बन्द हुने खुल्ने, अब कुनै बेला चाइनाले खुलेको थियो, चाइना नाका खुलेको थियो। केही समय फेरि हामी कहाँ अत्याधिक कोरोनाको चाहिँ महामारी भयो, हाम्रो तर्फबाट पनि केही समय नाका चाहिँ बन्द गरिएको थियो अथवा त्यसलाई लक गरिएको थियो कोरोनाको कारणले।
बन्द गरियो।
र यो क्रम चाहिँ सधैँ जस्तो भइ नै रहने भयो, थाहै हुँदैन कि कुन दिन चाहिँ बन्द हुन्छ। र अहिले पनि त्यसको मार चाहिँ यो चाइनाबाट, विशेष गरी उत्तरी नाकाबाट चाइनाबाट व्यवसाय गर्नेहरू सम्पूर्ण व्यवसायीहरू जुनसुकै किसिमका मालवस्तु आयात गर्नुहुन्छ उहाँहरू सबै जसो अहिले चाहिँ पीडित हुनुहुन्छ।
अब यो समस्या छ नि चीन सरकारको केन्द्रीय स्तरकै समस्या हो कि यहाँहरूले भोग्नुभयो नि त 72 सालदेखि, होइन?
हजुर,
यो लोकल स्तरको समस्या हो के देख्नु भएको छ?
अब यसमा कस्तो छ भनेदेखि अब चीन सरकारको खास कुराहरू त्यति हामी व्यवसायीहरूलाई थाहा हुँदैन। यो कुरा थाहा पाउनु पर्ने भन्ने कुरा चाहिँ हाम्रो नेपाल सरकार र सम्बन्धित निकाय यो नै हो, होइन। अब विशेष गरी अहिले पछिल्लो समयको यो जुन हालसालै जुन बन्द भएको छ, यो समस्या चाहिँ टिबेटमा, स्वशासित क्षेत्र टिबेटमा धेरै नै कोरोना फैलिएको र त्यस कारणले गर्दाखेरि चाहिँ नाकालाई सिल गर्न परेको भनिएको छ।
भनिएको छ। अब यो त्यही अवस्था हो त? यहाँहरूले देख्दाखेरि त्यो अवस्था हो कि होइन?
हजुर, अब हामीले यही नै यसैलाई आधार मानेका छौँ, योभन्दा माथिल्लो अब यसैलाई विश्वास मान्नु पर्यो।
यहाँ विश्वास गर्न सकिन्छ कि सकिँदैन? यहाँहरूलाई मान्नु पर्यो होइन?
हामीले जे सुनेका छौँ, जे भइराखेको छ त्यसैलाई नै विश्वास मान्नु पर्यो।
यो लामो समयको बेसमा यहाँहरूले मन्त्रालयसम्म पनि पुग्नुभयो होइन?
एकदम हजुर
हिजो मात्र पनि परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग यहाँहरूको भेटघाट भयो।
भयो। हजुर, अब हामीले हाम्रो समस्याहरू राख्यौँ, हाम्रा सम्पूर्ण समस्या राख्यौँ।
के कुरा भयो?
यतिसम्म भन्यौँ कि हालसालै यही कारणले गर्दाखेरि, आर्थिक भारले गर्दाखेरि, तनावले व्यवसायीहरूले आत्महत्यासम्म गरिसकेको अवस्था छ र हामीले परराष्ट्र मन्त्रीज्यूलाई जसले बाध्य भएर भनौँ न आत्महत्या गर्नुभयो, उहाँको नामसम्म हामीले उहाँलाई टिपेर देखेका छौँ। एकदम संवेदनशील विषय छ।
यो आत्महत्या गरेको रेकर्ड पनि भइसकेको छ,
हामीले दिइ पनि सक्यौँ, हिजो हामीले त्यो व्यक्तिको नामै लगेर दिइसक्यौँ। यस्तो अवस्थामा हामी व्यवसायीले त हाम्रो सरकारको सम्बन्धित निकायलाई मात्रै हामीले घचघच्याउने हो नि त। बाँकी काम यहाँका व्यवसायीहरूलाई के समस्या छ, के गर्दाखेरि व्यवसायीहरूको समस्या हल हुन्छ र कहाँ गएर कसरी चाहिँ यो समस्याको समाधान गर्ने भन्ने कुरो त नेपाल सरकारको सम्बन्धित निकायले होइन चीन सरकारसँग डाइरेक्ट कुरा गर्ने हो कि वाणिज्य कूटनीतिक पहल गर्नु पर्यो।
कूटनीतिक पहल गर्नु पर्यो।
उहाँहरूलाई हामीले अनुरोध गरेका छौँ कूटनीतिक पहल गरेर।
के भन्नुभएको छ परराष्ट्र मन्त्रीले?
उहाँले यही भन्नुभएको छ, थाहा छ, थाहा छ, होइन थाहा छ।
यो समस्या थाहा छ नि होइन उहाँलाई, कि थाहा नपाए जस्तो गर्नुभएको छ?
उहाँले हामी जाने बित्तिकै तपाईँहरूको समस्या हामीलाई थाहा छ।
किनकि यति लामो समयदेखि यो कुरा भइरहेछ, परराष्ट्र मन्त्री कतिचोटि फेरिसके होइन? अब यो किन देखे चाहिँ अनदेखा गरिरहेछन् त?
हजुर, हुनसक्छ अब उहाँहरूले हजुर
किनकि भारततर्फको होइन, भारततर्फको नाकामा थोरै समस्या कतै आउनु बित्तिकै नेपालमा तहल्का मचिन्छ।
छैन एकदम
भारतको नाका बन्द भएको 5-6 वर्ष भइसक्यो, कूटनीतिक पहल सुरु भएको छैन।
हजुर।
के रहेछ मन्त्रीसँग भेट्दा के पाउनु हो?
मन्त्रीज्यूले हामीले योभन्दा पहिला पनि प्रयास गरेकै छौँ, महावाणिज्य दूतसँग पनि हामीले भेट्यौँ र अस्ति मन्त्रीज्यू चाहिँ तत्कालीन एउटा भ्रमण भएको थियो चीन जानुभएको थियो। त्यतिखेर पनि उहाँले यो नाका सम्बन्धीका आयात निर्यात निर्वात सहज गर्नको लागि त्यहाँ पनि उहाँले कुरा गरेको छु भनेर भन्नुभएको छ र आज चीन सरकारबाट एउटा उच्च स्तरीय भ्रमण हुँदैछ।
हजुर,
त्यसैलाई लक्षित गरेर हामीले हिजो एकदम यो चाहिँ हिजो हामीले दियौँ भने आजसम्म त्यो चाहिँ एकदम तातो तातो हुन्छ नि त, रिफ्रेस होस्।
तातो होइन, रिफ्रेस होस्, मन्त्रालयले कुरा गरोस् डटेर भन्ने यहाँहरूको चाहना छ।
हजुर हजुर, किनभने हिजोको कुरा चाहिँ एकदम तातो कुरा चाहिँ आज चीनबाट जुन आउँदै हुनुहुन्छ अध्यक्षज्यू सायद अब यस्तै कोही आउनु जनकङ्ग्रेसका अध्यक्षज्यू आउँदै हुनुहुन्छ, उहाँसँग पनि परराष्ट्र मन्त्रीज्यूले र सम्बन्धित निकायले यो समस्याको बारेमा कुरा उठाउनुहुन्छ र यो समस्यालाई समाधान गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ र यसैको
जनकाङ्ग्रेसका विश्वास दिलाउनु भयो कि भएन?
लागि हामीले उहाँलाई चाहिँ के भन्छ अनुरोध गरेका छौँ। उहाँले म सक्दो प्रयास गर्छु, सम्भवतः दसैँ अगाडि तपाईँहरू व्यवसायीहरूको सामानलाई नेपाल भित्र्याउने काममा म हर प्रयास रहन्छु भनेर हामीलाई आश्वासन दिनुभएको छ।
त्यो मात्रै नेपाल भित्र्याउने कि दीर्घकालीन समस्या समाधानका लागि लागि पर्छु भन्नुभयो उहाँले, यसो भन्नु भएन?
हामीले दीर्घकालीनको पनि कुरा गरेका छौँ, नगरेका होइनौँ। जस्तो अहिले सामान मात्रै आउने, मान्छेहरू आवजात टोटली बन्द छ र यो रुटबाट बाटोबाट चाहिँ कुनै पनि नेपाली वस्तुहरू एक्सपोर्ट पनि हुँदैन होइन, त्यसलाई पनि सुचारू गर्नु पर्यो, मान्छे आउजाउलाई पनि सुचारू गर्नु पर्यो र दीर्घकालीन समस्या पनि खोज्नु पर्यो। यदि यस्तो हुन सक्दैन भने व्यवसायीहरूको उत्तरी नाकाबाट जुन बाई रोड तातो पानी र रसुवा हुँदै जसले सामान आयात गर्नुहुन्छ र यस्तै चाहिँ घरि बन्द हुने घरि खुल्ने अनि अनिश्चितता थाहा नहुने यस्तो भइराख्यो भने अब भोलिको दिनमा व्यवसायीहरूले तातोपानी नाका र रसुवा नाकालाई चाहिँ एउटा विश्वास गर्ने वातावरण चाहिँ रहँदैन
रहँदैन। अब लामो समय भइसक्यो यो कुरा भन्नुभएको छ यहाँले डाक्टर नारायण खड्कालाई, परराष्ट्र मन्त्रीलाई।
भइसक्यो भनेका छौँ हामीले, प्रष्ट एकदमै भनेका छौँ। हजुर,
के आयो रिप्लाई उहाँको? कुरा गर्छु भन्नुभयो।
उहाँले एकदमै म जसरी पनि लाग्छु, म गर्छु भनेर भन्नुभएको छ।
अहिलेसम्म यहाँहरूलाई लाग्छ नि होइन, यहाँहरू त नजिकबाट हेर्नुहुन्छ, सीमापारको व्यापारमा संलग्न हुनुहुन्छ, बोर्डरमा बारम्बार यहाँहरू जानुहुन्छ, जानुपर्ने बाध्यता छ। यहाँहरूले हेर्दाखेरि नि हाम्रो सरकारको कूटनीतिक पहलको कमजोरी हो कि चीन सरकारको इग्नोर हो हामीप्रति?
यस्तो छ, यसमा अब हामी व्यवसाय संस्थाले हामी हिजो मात्रै परराष्ट्र मन्त्रीज्यूकोमा गएको होइनौँ, योभन्दा पहिला पनि यही विषयलाई लिएर हामी दुईचोटि परराष्ट्र मन्त्रीज्यूलाई हामीले भेटिसकेका छौँ र योभन्दा पहिलाका परराष्ट्र मन्त्री जुन हुनुहुन्थ्यो उहाँसँग पनि हामीले यो कुराहरू राखेका छौँ र योसँग रिलेटेड वाणिज्य मन्त्रालयको वाणिज्य मन्त्रीज्यूसँग पनि हामीले कुरा गरिसक्यौँ र आजभन्दा 4 दिन पहिला हामी वाणिज्य मन्त्रालयमा 2 घन्टा बसेर हाम्रा कुराहरू डिटेलमा त्यहाँ पनि हामीले दिएका छौँ। अब यो समस्या चाहिँ अब नेपाल सरकारको कूटनीतिक पहल कम भएको हो कि उहाँहरूले गर्दा गर्दा गर्दै
कमजोरी हो? गर्दा गर्दै पनि चीन सरकारले अवमूल्यन गरे हो कि?
पनि यसलाई अवमूल्यन पनि नभनौँ, गर्दा गर्दै पनि चीनको आफ्नै किसिमको नीति छ होइन। अब किनभने चीनको अलिकति कडा नीतिको कारणले गर्दाखेरि पनि हुन सक्छ नि त।
तर बोर्डरमै समस्या दिनु त त्यो पनि त जायज त भएन नि त, बोर्डरमै समस्या दिनु त होइन।
जायज नजायज भन्दाखेरि पनि अब चीनको नीति हो, उहाँहरूले बन्द गर, बन्द भयो, खुल्यो खुल्यो, तर आधिकारिक यो बन्द हुँदैछ, यो बाटो युज नगर्नुहोस् भन्ने किसिमको कुनै इन्फर्मेसन पनि छैन, एकैचोटि बन्द हुन्छ।
सबभन्दा ठुलो समस्या त्यहाँनिर आयो, किनकि नभए त यहाँहरू व्यवसायीहरू पनि त सामान लोड गर्नुहुन्न थियो होला नि त होइन।
हजुर, एकदमै हो। यो नाका
यहाँहरूको सामानहरू अब चीनको बोर्डरमा आउनै पाउँदैन भने सामान किन लिने भन्ने खालको मानसिकता त्यो बेला बेलामा खोलिदिएको छ, बेला बेलामा फेरि बन्द गरिदिएको छ, इन्फर्मेसनहरू दिएको छैन।
किन लिने?
यो चीन सरकारले पनि किन यसरी गरिरहेका छ
अब चीन सरकारको कुरा हामीले यसको बारेमा केही पनि बुझ्न सक्दैनौँ।
होइन? हामी एउटा नेपाली भएर हेर्दाखेरि नि हिजो भारतले नाकाबन्दी गर्दाखेरि जुन हाम्रो संविधानको विविध एउटा पक्षहरू थिए त्यसमा त्यतातिर नजाउँ, त्यो बेलामा चाहिँ नि हामीले होइन अब चीनसँग हामी अलि बढी नजिकिनुपर्छ भन्ने जुन अवधारणाहरू पनि आएको थियो नि त त्यतिखेर होइन।
हजुर हजुर, खेर हजुर,
अब त्यो अवस्थामा चीनले त हामीलाई त यति धेरै अवमूल्यन गर्दो रहेछ त, अनि हामीले त यदि इन्डिपेन्डेन्ट उतातिर हुने दिन आयो भने त हामीलाई त अलि सकस पर्ने रहेछ नि त होइन,
होइन, भारतबाट नाकाबन्दी हुँदाखेरि त यतिसम्म सम्झौता भएको जस्तो लाग्छ कि जुन थर्ड कन्ट्रीबाट किनेको सामानहरू पनि ट्रान्जिट गरेर ल्याउन मिल्ने, सायद त्यहाँसम्मको चाहिँ सम्झौता पक्कै पनि भएको जस्तो लाग्छ होइन।
ट्रान्जिट गरेर ल्याउन मिल्ने
तर विडम्बना, दुईवटा नाका, चीन त हाम्रो एकदम मित्र राष्ट्र, हामीलाई सदियौँदेखि सहयोग गरेको राष्ट्र भनौँ न होइन, हरेक कुरामा सहयोग गरेको छ चीन सरकारले, एकदमै हामी नजिकको छिमेकी पनि हौँ, सहयोग पनि गरेको छ, उच्चस्तरीय भ्रमणहरू पनि भइराखेको छ।
बन्द छ भइरहेको छ उच्चस्तरीय।
तर हजुर त्यही त, चिनिया राष्ट्रपतिको पनि यहाँ चाहिँ आगमन भइसकेको अवस्था भनौँ न, छोटो समयलाई भए पनि उहाँ आइसक्नु भयो र अहिले पनि एकदमै आवत जावत छ, फेरि पनि बोर्डर बन्द।
हाम्रा राष्ट्रपति गएर भेटेका छन् चिनिया राष्ट्रपतिलाई, हजुर बन्द छ। के इन्ट्रेस्ट रहेछ होला? यहाँ व्यवसायी हुनुहुन्छ, थोरै राजनीतिक रूपमा पनि यहाँले त हेर्नुहुन्छ नि होइन, ए यहाँ यसो भइरहेछ है समस्या, यो गरे समाधान हुन्थ्यो भन्ने लाग्दैन यहाँहरूलाई?
यसमा अब जस्तो हामीले अहिले नवनियुक्त राजदूत पनि भर्खरै जानुभएको छ बेजिङ, उहाँसँग पनि हामीले उहाँ जानुभन्दा पहिला धेरै कुराहरू गऱ्यौँ र त्यो बेला पनि कुरा भयो।
महेन्द्र बहादुर पाण्डे राजदूत हुँदाखेरि कुरा भयो कि भएन यहाँहरूको? उहाँले पनि सक्नु भएन,
आंशिक एकदम त्यो एकदमै ओपन चाहिँ कहिले पनि एकदमै कम्फर्टेबल भन्ने त कहिले पनि भएन होइन।
कहिले पनि हुन सकेन,
कोरोना पछि कहिले 6 गाडी, कहिले 8 गाडी, कहिले 5 गाडी होइन, एवं रूपले यसरी नै भयो र अब एकदमै निर्वाध रूपमा चाहिँ हुन सकेको छैन, सकेन।
त्यो हुनै सकेन। यो उच्चस्तरीय भ्रमणहरूमा कुराकानी भए अथवा भएन भनेर चाहिँ नि यो कूटनीतिक पहलका विषयमा नि किन गर्न सक्दैन नेपालले भने क्या?
अब यस्तो हुनसक्छ, अब कूटनीतिक भ्रमण हुँदाखेरि कतै हाम्रो तर्फबाट हाम्रा कुराहरू राख्न पर्ने कुराहरू होइन चाहिँ उहाँहरूले त्यतिखेरै भनौँ न समयले गर्दा अन्य कुराले गर्दाखेरि योभन्दा महत्त्वपूर्ण कुराहरू चाहिँ सरकारको अरू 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 कुराले गर्दाखेरि यी कुराहरूलाई अलिकति एकदमै उहाँहरूले चाहिँ ढ्याक्कै राख्न नसक्नु भएको हो कि
भनेपछि यो मुद्दा उठेन भन्ने लाग्छ यहाँलाई। यहाँले खुलेर भन्नु, यहाँले खुलेर भन्नु त अलिकति अप्ठ्यारो मान्नुभयो। राज्यको उच्चस्तरीय दुई देशका बीचको उच्चस्तरीय भ्रमणमा हुँदाखेरि नेपालले यो मुद्दा राख्न सक्दैन।
सक्दैन नभनौँ, प्रायोरिटीमा परेन किन? हामी जस्तो व्यवसायीमा प्रायोरिटीमा परेनौँ कि?
ल यदि ठुलो बोर्डरको कुरा प्रायोरिटीमा नपर्ने भन्ने हुन्छ, थाहा छैन नेपाल सरकारलाई?
थाहा छ नेपाल सरकारलाई। मेरो मात्रै कुरा के हो भने न हामी उत्तरी नाकाबाट र चीनबाट व्यवसाय गर्नेहरू व्यवसायीहरू चाहिँ न हामी प्रायोरिटीमै परेनौँ कि, त्यो पनि हुनसक्छ। योभन्दा ठुलो ठुलो अरू इस्यु थियो कि?
त्यो त सम्भव छैन, त्यो सम्भव छैन, किनकि यहाँहरूले सकारात्मक तरिकाले सोच्दाखेरि त्यसो लाग्छ कि कूटनीतिक रूपमा जे मुद्दाहरू राख्नु पर्थ्यो त्योभन्दा अलिकति बढी ठुला मुद्दाहरू चाहिँ अन्य भयो होला भन्ने यहाँहरूको कुरा छ।
मेरो सोचाइ। हजुर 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 हजुर, यो चाहिँ छायामा पो पऱ्यो कि?
अब एउटा के लाग्छ भने अब थोरै राजनीतिक कुराहरू पनि छन् कि यहाँ एमसिसी पास भइसकेपछि झन् अलि चीन उग्र भएको छ भन्छन् हो।
हजुर,
यहाँहरूले त्यो भोग्दाखेरि ठ्याक्कै त्यो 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 कन्टेनरहरू आउने सन्दर्भमा यो वस्तुस्थिति थियो कि थिएन?
त्यस्तो केही फरक परेको छैन, त्यस्तो केही फरक परेको छैन, हामीलाई लागेको छैन।
परेको छैन। यहाँहरूले त्यो लागेको छैन, पहिलादेखि नै जे समस्या थियो त्यो यथावतै छ।
पहिला जे छ त्यही छ, यथावत छ। त्यसो भए त एमसिसी पास भइसकेपछि त टोटली बन्द हुनुपर्ने नि त। अनि रिसाएकै हो भनेदेखि त नेपालको परराष्ट्र मन्त्री चाइना जान नपर्ने, चाइनाका उच्चस्तरीय भ्रमण यहाँ हुन नपर्ने, होइन? जहाँसम्म लाग्छ यो कुराहरू चाहिँ एक किसिमको चाहिँ मान्छेलाई एउटा त्यो त्यहाँ रोकिराखेको छ, कतै चाहिँ एमसिसीको कारणले पो हो कि होइन?
त्यो पनि त्यो आकलन छ यहाँहरू
मलाई लाग्दैन, मलाई 1% पनि लाग्दैन, किनभने एमसिसी पास नहुँदाखेरि पनि त्यसरी नै आउँथ्यो, एमसिसी पास हुँदाखेरि पनि त्यही भयो।
जस्तो थियो स्थिति त्यही नै छ।
एमसिसी पास भइसकेपछि त सामान आयो नि, त्यसले गर्दाखेरि त्यसमा चाहिँ मलाई 1% पनि लाग्दैन। यो एमसिसीसँग रिलेटेडै छैन।
किनकि फ्री टिबेटको मुद्दालाई अमेरिकाले अलिकति समर्थन गर्ने र नेपाल एक चीन नीति र चीनले पनि त्यो वस्तुस्थितिमा चाहिँ त्यो नाकामा थोरै समस्या दिएको हो कि भन्ने चाहिँ थोरै अलिकति ग्लोबलाइजेसन रूपमा हेर्दाखेरि त्यस्तो देखिन्छ कि भनेर क्या
त्यो राज्यको, चीन सरकारको कुरा हो। हरेक देशको आफ्नो आफ्नो चाहिँ आफूलाई कसरी प्रोटेक्ट गर्ने, आफू कसरी अगाडि बढ्ने, आफ्नो चाहिँ सेक्योर कसरी राख्ने, आफ्नो देशलाई चाहिँ कसरी सुरक्षित राख्ने भन्ने कुरा चाहिँ हरेक देशको हुन्छ।
उसमा चाहिँ ऊ डटेर लागेको छ।
हरेक लाग्नुपर्छ, हामी पनि लाग्नुपर्छ। चीन त लाग्छ नै, विश्व नै लाग्छ। आफ्नो देशको लागि म लाग्छु, हजुर लाग्नुहुन्छ, सबैजना लाग्छ।
त्यसको लागि छिमेकीलाई पनि कसरी सहज बनाउन सकिन्छ भनेर चीनले पनि सोच्नु पर्थ्यो। त्यो अलिकति नसोचेको हो कि के हो
सोचेको नसोचेको भन्दाखेरि पनि एउटै मात्रै कज के भन्दाखेरि योभन्दा अगाडि बन्द भयो त्यतिखेर नै कोरोना, होइन?
उनीहरूले चाहिँ,
अहिले बन्द भयो, अहिले पनि कोरोना।
हजुर त्यही नै हो।
बस उहाँहरूले के सोच्नुभयो त्यो कुरो हामीलाई कुनै पनि जानकारी छैन।
अब समाधान कसरी, म थोरै समयमा छु नयनजी, अब समाधान कसरी निस्किन्छ त?
हामीलाई जानकारी हजुर हजुर हजुर। अब समाधान कसरी निक्लिन्छ भनेदेखि अब आजै मात्रै चीनबाट उच्चस्तरीय भ्रमण भएको छ। परराष्ट्र मन्त्रीज्यूलाई हिजो हामीले भेटेका छौँ, वाणिज्य मन्त्रीज्यूलाई पनि हामीले भेटेका छौँ। हाम्रो इस्युलाई उहाँहरूले इन डिटेलमा एउटा ट्यामै लिएर, होइन, डिप्लोमेट तरिकाले हाम्रा कुराहरू राख्नुभयो, हाम्रा समस्या राख्नुभयो, हाम्रा व्यवसायका वास्तविक समस्या राख्नुभयो र हामी चाहिँ आयातित नै भयौँ। हामीलाई बानी लाग्यो बाहिरबाट ल्याएर बेच्ने र बाहिरको सामान उपभोग गर्ने, र हाम्रो एक किसिमको त्यो रहर होइन, हाम्रो एक किसिमको बाध्यता पनि हो।
बेच्ने, उपभोग गर्ने,
यसलाई म बाध्यता पनि भन्छु, किनभने अरू विकल्प नभएर। त्यसले गर्दाखेरि अब यो समस्या समाधान गर्नुको लागि एकदमै कूटनीतिक पहल गर्नु पर्यो, हाम्रा कुराहरू स्पष्ट रूपमा राख्नु पर्यो र हाम्रा समस्याहरू स्पष्ट रूपमा राख्नु पर्यो। फर्दर भोलिको दिनमा चाहिँ यसलाई अझै सहज बनाउन सकिन्छ कि सकिँदैन, यही स्थितिमा रहिरहन्छ, कति समय रहिरहन्छ अथवा डिक्लेयर हुनु पर्यो र व्यवसायीहरूलाई चाहिँ एउटा विश्वास दिलाउनु पर्यो, अब उत्तरी नाका ठिक छ, तपाईँ व्यवसायीहरू आयात पनि गर्नुहोस्, निर्वाध पनि गर्नुहोस्, निर्बाध रूपमा गर्नुहोस्, असीमित रूप हिसाबले चाहिँ सामान जति आएको छ त्यो सामानहरू सजिलोसँग आउनु पाउनुपर्छ भन्ने कुरो चाहिँ हामीलाई सम्बन्धित निकायले हामीलाई चाहिँ प्रत्याभूति दिनुपर्छ र हामीलाई विश्वास दिलाउनुपर्छ।
त्यो डिक्लेयर हुनु पर्यो। कूटनीतिक रूपमा जानुको विकल्प छैन, जान्छ नेपाल सरकारले यो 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 भ्रमणमा
छैन, जान पर्छ, जान पर्छ, जान पर्छ, जानै पर्छ।
सक्छ। अहिलेसम्म राख्न सकेन भन्नुभयो नि, यसपटक राख्न सक्छ। यहाँले हिजो
राख्न सकेन भनिनँ मैले, राख्न सकेन भनिनँ मैले, के प्रायोरिटीमा परेन भने नपरेको हुनसक्छ भनेर भने, परेको उहाँले भन्नुभयो कि भन्नु भएन?
मुद्दा परेन, प्रायोरिटीमा परेन भन्नुभयो।
हामीले सोद्धाखेरि हामीले भन्यौँ भन्नुभएको छ उहाँहरूले। जुनसुकै मन्त्रालयमा गयो भने हाम्रो पहल जारी छ भन्नुभएको छ।
ल हो, पहल जारी हुँदा हुँदै यदि ल नेपाल सरकारका कूटनीतिक पहल जारी हुँदा हुँदै नखोल्नु त फेरि चीनकै समस्या हो नि त। चीनतर्फबाटै भएको समस्या भयो नि त।
अहिले समस्या त चिनैबाट भएको त हो नि। हाम्रो त बोर्डर खुल्ला छ, हाम्रो भन्सारमा चाहिँ कर्मचारीहरू हुनुहुन्छ, सम्पूर्ण चाहिँ भन्सारमा हुनुपर्ने सेक्युरिटीदेखि लिएर सबै कुरो हुनुहुन्छ।
मतलब मैले भन्न खोजेँ चीनले हाम्रो मुद्दालाई यदि हामी कूटनीतिक रूपमा अघि बढिराखेका छौँ, वाणिज्य दूतावास मार्फत, राजदूत मार्फत, परराष्ट्र मन्त्रालय मार्फत अघि बढ्दा बढ्दै पनि यदि चीनले हामीलाई व्यवस्था गरिरहेछ भने त अघि मैले भनेको शब्द ठिक छ नि, अवमूल्यन गरिरहेछ नि त चीनले होइन नाकालाई,
नाकालाई त अब अवमूल्यन त्यसकारण
किनकि हाम्रो कूटनीतिक पहलमा उसले चासो दिएको छैन भन्ने कुरा त देखिन्छ नि स्पष्ट रूपमा।
कूटनीतिक पहलमा पनि अलिकति माथिल्लो लेभलको नभएको हो कि
यदि यहाँले भएन भन्ने नै लाग्छ, फेरि अघि पनि भन्नुभयो नि त
सम्माननीय प्रधानमन्त्रीज्यूले नै पहल गर्नुपर्ने पो हो कि, त्यो पनि त हुनसक्छ नि। अन्तिम भनेको त होइन
अब प्रधानमन्त्री स्तरबाट कुरा हुनु पर्यो,
एकदमै। अब परराष्ट्र मन्त्रीज्यूबाट नहुने, अनि त्यसपछि हाम्रो चाहिँ वाणिज्य मन्त्रालयबाट नहुने, हाम्रो व्यवसाय भनेको त एउटा वाणिज्य मन्त्रालय भयो, अन्तर्राष्ट्रिय चाहिँ अब एउटा कूटनीतिक सम्बन्ध राख्ने भनेको चाहिँ परराष्ट्र मन्त्री भयो, मन्त्रालय भयो। हाम्रो त दुईवटा माध्यम हो नि, एउटा बिजनेस, एउटा कूटनीतिक रिलेसन राख्ने मन्त्रालय, यो दुईवटा भयो। दुईवटा मन्त्रालयबाट भएन भने त होइन प्रधानमन्त्रीज्यूले पनि त कुरा गर्नु पर्यो नि, व्यवसायको लागि र नेपाल र नेपालीको हितको लागि र नेपालमा चाहिँ स्वरोजगारी बनाउने र व्यवसाय बनाउनुको लागि, यसका साथै ट्याक्स पनि त आइरहेको छैन होइन। यी सबै अन्तिम विकल्प भनेर त हाम्रो त प्रधानमन्त्रीज्यू हो, त्यसपछि महामहिम राष्ट्रपतिज्यू हो, कि त्यहाँसम्म जानु पर्यो होइन। अब हामी त के चाहन्छौँ भने आज भ्रमण भएको छ, परराष्ट्र मन्त्रीज्यूले चाहिँ उहाँहरूसँग राम्रोसँग कुरा गरेर भोलिबाट धेरै सहज भयो भने त हामीलाई त त्यही चाहिँ कामना छ हाम्रो,
सुचारू होस्, आफ्ना कन्टेनरहरूको सामान ल्याउन पाइयोस्।
पाइयोस्,
अब अन्तिम विकल्प भनेको प्रधानमन्त्रीले नै डटेर कुरा गरेर जानु पर्यो, त्यसको विकल्प छैन।
भएन भने होइन जानु पर्यो, छैन
नभए व्यापारीहरू आत्महत्या गर्ने अवस्थामा छन् र गरिसके।
गरिसके।
दसैँलाई अन्तिममा दसैँमा प्रभाव पर्ने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न? सामानहरू नआउँदाखेरि यदि खुलेन भने
दसैँमा त प्रभाव परिसकेको छ।
परिसक्यो,
किनभने काठमाडौँ एउटा होलसेल मार्केट, चिनिया सामानको सबभन्दा ठुलो होलसेल मार्केट भनेको काठमाडौँ हो र विशेष गरी हरेक किसिमको होलसेल यहाँ छ भने अहिलेको भनेको दसैँ लक्षित लत्ता कपडा, अहिले भनेको त त्यही हो नि, लत्ता कपडा जुत्ता, र त्यही सामानहरू त्यहाँ अड्केर बसेका छन्। र कुनै पनि व्यवसायी आउट अफ भ्याली, काठमाडौँभन्दा बाहिरका सिटीहरूका व्यवसायीहरू चाहिँ काठमाडौँको होलसेलरसँग एनी टाइम चाहिँ किप एन्ड टचमा भइरहेको छ उनीहरू, तपाईँकोमा माल आयो कि आएन, आयो कि आएन होइन। अब माल आएको छैन, सामान आइसकेको छैन काठमाडौँ भन्ने बित्तिकै त ती व्यापारीहरू, काठमाडौँभन्दा बाहिरको व्यवसायीहरू त काठमाडौँ आउनुहुन्न। नआइसकेपछि व्यापार कहाँबाट हुन्छ? व्यापार हुनै सक्दैन। र काठमाडौँमा त कति नै खपत हुन्छ र अहिले त हरेक सिटीमा सामान जान्छ, लगभग लगभग काठमाडौँ जस्तै खपत हुने अरू पनि सिटी भइसक्यो। सबै उपभोक्ताहरूले सबै सामान जुनसुकै ठाउँमा पनि पाउन सक्ने भए
प्रभाव परि नै सक्यो। जति सक्दो छिटो नेपाल सरकारले कूटनीतिक पहल गरेर सीमा खुलाउनेतिर लाग्नुपर्छ।
परिसकेको छ। हजुर, एकदम एकदम, ए हजुर हजुर,
हस्, यहाँको विचार र समयका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। र मेरो विचारहरू र अहिलेको समसामयिक समस्याहरूलाई यो प्राइम टेलिभिजनमा बोलाएर यहाँ विचार चाहिँ राख्न पाएँ र यहाँलाई र प्राइम टेलिभिजन सम्पूर्ण परिवारलाई मेरो तर्फबाट र नेपाल हिमालय सीमापार वाणिज्य सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, thank you so much.